हेलो नमस्ते सबैजनालाई स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल बिप्स मल फ्यामिली या माइला ब्लग 429 को तर्फबाट। म हो भुवन गुरुङ। आज स्पेसल्ली हाम्रो ग्याङ चाहिँ जाँदैछौँ, हाम्रो टिम चाहिँ आज स्पेसल्ली गुरुङहरूको तमु ल्होसारको विशेष अवसरमा चाहिँ आज हामी स्पेसल्ली सुन्दरबजार नगरपालिका अन्तर्गतको यो कृषि खेल मैदानमा चाहिँ आज विशेष गरी सुन्दरबजार लगायत वरिपरि रहनुभएका सम्पूर्ण गुरुङहरू तमुहरू चाहिँ एकबद्ध भएर चाहिँ ल्होसार मनाउने कार्यक्रम रहेको छ। त्यही विशेष कार्यक्रममा चाहिँ हामी पनि अब पुरा तयार भएर गुरुङ हो कि हो कि जस्तो गरेर चाहिँ हामी पनि जाँदैछौँ। आज हाम्रो यतापट्टि हुनुहुन्छ हाम्रो युवराज सोल्टी, यतापट्टि भेना हुनुहुन्छ। हेलो हेलो भनिदिनु न हजुर। हेलो हेलो ह्याप्पी ल्होसार भनिदिनु सबैजनालाई। ह्याप्पी ल्होसार। कता जानुभयो मामाजी? आउनु न। ओ ल यतापट्टि हाम्रो भान्जा हुनुहुन्छ। हेलो भान्जा, ह्याप्पी ल्होसार भनिदियो सबैजनालाई। ल हाम्रो मामाको तर्फबाट नि। ल यता आज विशेष गरी उता बवाल कार्यक्रमहरू हुनेछ, तपाईँहरू चाहिँ स्किप नगरिकन चाहिँ बस्नुहोला। आज विशेष गरी तमुहरूले मनाउने पर्व कसरी मनाउँछ त नि भन्ने कुरोहरू तपाईँहरूले ए टु जेड निहाल्नु होला, हेर्नु होला, सेयर गरिदिनु होला है त। भन्दा भन्दै अब हामी लाग्यौँ है त सुन्दरबजार खेल मैदानतिर। ल let's go guys. त नि भने संयुक्त तमु ल्होसार 2082 को अवसरमा छौँ आज हामी। आज बृहत झाँकी र्याली कार्यक्रममा सम्पूर्ण देख्न सकिन्छ। हामी सम्पूर्ण समाजबाट नेतृत्व गर्दै आउनु भएको छ, सम्पूर्ण हेर्न सकिन्छ हामी। हो खान्छ खान्छ मल्गु खोइ मल्गु खाती खाती आला तपाईँहरूको ठाउँमा कसरी मनाउँदै हुनुहुन्छ, हाम्रो ठाउँमा भने यसरी मनाउँदै हुनुहुन्छ है त। सम्पूर्ण झाँकी र्यालीको साथमा चाहिँ मञ्चमा उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण देख्न
जाने मुवा।
राजा। र हजुरहरूको ठाउँमा कसरी मनाउँदै हुनुहुन्छ? हामी छौँ सुन्दरबजार नगरपालिका अन्तर्गतको यो सुन्दर बजारको कृषि खेल मैदानमा छौँ आज हामी। आज दोस्रो संयुक्त तमु ल्होसार 2082 को अवसरमा छौँ। आदरणीय सम्पूर्ण चाहिँ आज चाहिँ फेला भएर चाहिँ यसरी देखाउने क्रममा छौँ आज हामी है त। हामी एकदमै भव्य सभ्यको तालमा चाहिँ आफ्नो रीतिरिवाज परम्परालाई चाहिँ यसरी मनाउँदै हुनुहुन्छ, हामी देख्न सकिन्छ। हामी देखाउने कोसिस गरिराखेका छौँ सम्पूर्ण तपाईँहरूलाई विभिन्न आफ्नो समाजका नेतृत्व गर्दै आउनुभएको छ, हामी देख्न सकिन्छ। सम्पूर्ण झाँकी र्यालीलाई देखाउने क्रममा छौँ आज हामी। आज स्पेसल्ली संयुक्त तमु ल्होसार 2082 को क्रममा छौँ आज हामी। सम्पूर्णलाई आज झाँकी र्यालीमा आउनुभएकाहरूलाई हामी देखाउने कोसिस गरिराखेका छौँ आज हामी। हेलो आऊ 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 खो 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 आऊ दाइ।
सम्पूर्ण झाँकी नमस्ते नमस्ते। सम्पूर्णलाई ह्याप्पी ल्होसार 2082 को शुभकामना सन्देश दिँदै हामी सम्पूर्णको झाँकी र्यालीलाई देखाउने क्रममा छौँ आज। आदरणीय दर्शक महानुभावहरू, आज स्पेसल्ली सम्पूर्णलाई देखाउने क्रममा छौँ आज हामी हाम्रो वेशभूषा। हजुरहरूको ठाउँमा कसरी मनाउँदै हुनुहुन्छ ल्होसार? हाम्रोतिर भने यसरी मनाउँदै छौँ आज हामी। सम्पूर्णको झाँकी र्याली सहितको सम्पूर्ण भिडियो खिच्ने क्रममा छौँ आज हामी। हाम्रो संस्कृति जोगाउनको निम्ति यसरी बृहत रूपमा चाहिँ संयुक्त समूहहरू एक भएर यसरी नै अगाडि बढ्नु पर्दछ, अगाडि मनाउनु पर्दछ, सम्पूर्ण चाहिँ यसरी मनाउनु पर्दछ भन्ने मेन उद्देश्यका साथ हामी यो भिडियोको साथमा देखाउँदैछौँ है त। हेलो हजुर, ह्याप्पी ल्होसार। सम्पूर्णलाई ह्याप्पी ल्होसार हजुर, नमस्ते नमस्ते, happy Losar, happy Losar, happy Losar.
दाजुभाइ दिदीबहिनीहरू आफ्नो जातीय वेशभूषामा सजेर सहभागी हुँदै यो बृहत र्यालीमा सहभागी हुनुहुन्छ। सबैजनालाई म हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। यो विशाल यो झाँकी र्यालीमा सहभागी हुँदै तमाम तमु जाति दाजुभाइ दिदीबहिनीहरू प्रवेश गर्ने क्रम निरन्तर रूपमा रहिरहेको छ। र फेरि मर्खा जात र टिपेर समाजको यो बृहत झाँकी र्याली प्रवेश गर्दै किराँतको समाज एउटा बृहत झाँकी र्यालीको सहित।
हाम्रो झाँकी र्याली एकदमै अझै पनि आउने क्रम जारी छ। अहिलेसम्म 7 मिनट भइसकेको छ, तैपनि अझै हाम्रो झाँकी र्याली सक्नेवाला छैन, अझै सकिएको छैन। हामी यसरी नै आफ्नो वेशभूषा, आफ्नो कला संस्कृतिलाई जोगाउनका निम्ति यसरी नै सम्पूर्ण चाहिँ भेला भएर चाहिँ सम्पूर्ण संयुक्त रूपमा यसरी मनाउँदाखेरि अझै पनि राम्रो हुने गर्दछ। त्यही भएको क्रमलाई चाहिँ हामी डिटो कसरी मनाउँदै हुनुहुन्छ त हाम्रो भन्ने कुराहरूलाई हामी देखाउँदैछौँ। सम्पूर्ण नानी बाबुहरू लगायत सम्पूर्ण अग्रजहरू आफ्नो कला संस्कृति जोगाउनको निम्ति खातिर यसरी चाहिँ सम्पूर्ण भेला भएर आफ्नो परम्परा, आफ्नो कला संस्कृतिलाई चाहिँ देखाउँदै हुनुहुन्छ। हामी पनि त्यही क्रमलाई चाहिँ आफ्नो संस्कृति रहे, आफ्नो अस्तित्व रहन्छ भन्ने कुरोलाई चाहिँ देखाउँदै देखाउँदै तपाईँहरूको माझ यो भिडियोहरू पस्काउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ त्यो कुरोहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पक्कै पनि यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। आउँदै हुनुहुन्छ सम्पूर्णलाई झाँकी र्यालीमा नमस्ते। सम्पूर्णलाई देखाउने क्रममा छौँ आज हामी है त। आज हामी सम्पूर्णलाई देखाउने क्रममा छौँ।
संयुक्त तमु ल्होसार 2082 झाँकी र्याली कार्यक्रममा छौँ आज हामी। नमुना युला तमु समाज भोटे वडारको टिम आउँदै हुनुहुन्छ। हामी देख्न सकिन्छन् सम्पूर्ण। हेलो हेलो, आहा आहा, हामी सम्पूर्ण। ल ह्याप्पी ल्होसार दाइ, ह्याप्पी ल्होसार। ल सम्पूर्णलाई happy Losar, happy Losar, happy Losar. ल ह्याप्पी ल्होसार हजुर, सम्पूर्णमा ह्याप्पी ल्होसार भन्न चाहन्छु। ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार हजुर, नमस्ते। ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार हजुर, दिदी ह्याप्पी ल्होसार। ह्याप्पी लोसारको क्रममा छौँ आज हामी। तपाईँहरू ए hello hello, happy Losar, happy Losar. ल सानो मान्छे ह्याप्पी ल्होसार भन ल। ल सम्पूर्णलाई देखाउने क्रममा छौँ हाम्रो। हेलो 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 सम्पूर्णलाई हेलो। म्याडमजी ह्याप्पी ल्होसार हाम्रो। ल ल है त, सृजनशील तमु समाज भोटे वडारबाट आउँदै हुनुहुन्छ। ह्याप्पी लोसारको र्याली लिएर आइसक्नु भएको छ। हामी देखाउँदैछौँ सम्पूर्णलाई। हेलो हेलो, ल है त, नमस्ते। ल सम्पूर्णलाई देखाउने क्रममा छौँ आज हामी सम्पूर्ण। हेलो हजुर, ह्याप्पी ल्होसार। ओके ल, Hello happy Losar, happy Losar, hello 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 है। हामी सम्पूर्ण ह्याप्पी लोसारमा आउनुभएका सम्पूर्ण यो र्यालीमा आउनुभएका सम्पूर्णलाई देखाउने कोसिस गरिराखेका छौँ। अब कस्तो लागिराखेको छ हजुरहरूलाई कमेन्ट पनि छोड्नुहोला। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूको ठाउँमा गुरुङ ल्होसार, तमु ल्होसार कसरी मनाउनु भयो त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। आज स्पेसल्ली दोस्रो संयुक्त तमु ल्होसार 2082 को अवसरमा कसरी मनाइराखेको छ त भन्ने कुरोलाई हामी डेटु देखाइराखेका छौँ हजुरहरूको समाज। सुन्दर बजार गुरुङ परिवार। हेलो बाबु, ह्याप्पी ल्होसार हजुर बाबु, नमस्ते, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार हजुर, ह्याप्पी ल्होसार दिदी, सम्पूर्ण बोजू ह्याप्पी ल्होसार। ल सम्पूर्णलाई देखाउने कोसिस गरिराखेका छौँ आज स्पेसल्ली। नमस्ते, happy Losar, hello hello hello, happy Losar हजुर। ड्रोन हो ल, खोज्यो ल ल ह्याप्पी ल्होसार हजुर, ल happy Losar, happy Losar, happy Losar. बाबु पनि जाऊ न, उताबाट आऊ, ऊ त्यहाँबाट आऊ। हेलो ह्याप्पी ल्होसार सम्पूर्णलाई हेलो, नमस्ते नमस्ते। ल सम्पूर्णलाई म र्यालीको डिटो भिडियो खिच्ने कोसिस गरिराखेका छौँ। सम्पूर्णलाई ह्याप्पी ल्होसार भन्दा भन्दै ह्याप्पी लोसारको क्रममा जुन गतिविधि भइराखेको छ देख्न सक्नुहुन्छ। हेलो माता, ह्याप्पी ल्होसार।
ओहो मेरो
ल है ल है ल, सम्पूर्ण र्याली अझै आउनेवाला छ, आउँदै हुनुहुन्छ। हेलो ल सेम टु हजुर। ल सम्पूर्णलाई हामी देखाउँदैछौँ सम्पूर्णलाई। ओह पारी देख्न सक्नुहुनेछ हजुरहरूलाई।
उताबाट अब चाहिँ अझै आउँदै हुनुहुन्छ। हाम्रो र्याली अझै सकिनेवाला छैन। एकदम सम्पूर्णलाई ह्याप्पी लोसारको शुभकामना दिँदै हामी देखाउँदैछौँ। हेलो हजुर, ह्याप्पी लोसार। हेलो हजुर, नमस्ते, ह्याप्पी लोसार, ह्याप्पी लोसार बाबा। है त, ल है त, हामी सम्पूर्ण हेलो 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 सम्पूर्णलाई ह्याप्पी लोसारको शुभकामना दिँदै हामी छौँ संयुक्त तमु लोसार 2082 को अवसरमा छौँ आज हामी है त, है त। Hello hello, happy Losar, happy Losar. Hello नमस्ते हजुर। टोपी ओढ न, टोपी ओढ। प्रगति तमु समाज सुन्दरबजार 7 लमजुङको प्रस्तुति देख्न सकिन्छ। सम्पूर्ण र्याली शुद्ध आइसक्नु भएको छ। अहिलेसम्म 15 मिनट गएर 16 सेकेन्ड गइसकेको छ, तैपनि र्याली सकिएको छैन। सम्पूर्णलाई ह्याप्पी लोसार भन्दा भन्दै प्रगतिशील तमु समाज सुन्दर बजारको झाँकी र्याली हेर्नुहोला, हेर्नुहोला है त। सम्पूर्णलाई हामी देखाउने कोसिसमा छौँ, कोसिस गरिराखेका छौँ सम्पूर्णलाई। हेलो ल है त, ल सम्पूर्णलाई हामी डिट्टो र्यालीमा ह्याप्पी लोसार। ल हाम्रो बबाल डान्सर हुनुहुन्छ उहाँ। हेलो दिदी, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल है त, हामी सम्पूर्णलाई देखाउने कोसिस गरिराखेका छौँ आज हामी। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हामी सम्पूर्ण झाँकी र्यालीको क्रममा छौँ, देखाउने क्रममा छौँ। दोस्रो संयुक्त तमु लोसारको अवसरमा छौँ आज हामी। सम्पूर्ण तमुहरू, सम्पूर्ण गुरुङहरू एकबद्ध भएर यसरी मनाउँदैछौँ भन्ने कुरो हामी सन्देश यो भिडियो मार्फत देखाउन कोसिस गरिराखेका छौँ। सम्पूर्ण एकले थुकी सुकी सयौँले थुकी खोला हुन्छ, त्यही हिसाबलाई चाहिँ सम्पूर्ण तमुहरू यदि एकजुट भएर यसरी हाम्रो परम्परा जोगाउने हो भने पक्कै ह्याप्पी लोसार हजुर, ह्याप्पी लोसार। ल हजुर, ल यदि सम्पूर्ण एकजुट भएर यसरी मनाउने हो भने पक्कै पनि हाम्रो संस्कृति कहिले पनि हराउने छैन भन्न चाहन्छु। Hello happy Losar, hello. ल है त सम्पूर्णलाई देखाउने कोसिस। हेलो भेनाजी, ह्याप्पी लोसार। हेलो दाइ, ह्याप्पी लोसार। ल है त पुरा बक्खु ओढ्दै आउनुभएको छ। हामी हाम्रा पुर्खाहरूले, हाम्रा बाजेहरूले प्लास्टिकको साटोमा यसरी बक्खु ओढेर चाहिँ घाम पानीबाट चाहिँ छेकिने काम गरिन्थ्यो। यो कुराहरूलाई पनि देखाउने कोसिस गरिराखेका छौँ सम्पूर्णलाई है त। आउँदै हुनुहुन्छ सम्पूर्ण झाँकी र्यालीमा सम्पूर्ण मनोकामना तमु समाज सुन्दरबजार 5 थाक्ले लमजुङ अब आउँदै हुनुहुन्छ यो र्यालीमा। हामी देखाउने कोसिस गरिराखेका छौँ हजुरहरूको समक्ष। अब कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि दिनुहोला भन्न चाहन्छु।
हामीले हाम्रो महान पर्व तमु ल्होसार पर्व भव्यताका साथ मनाउने सङ्कल्पमा हामीले आज हामी दुईटा झाँकी र्याली कार्यक्रममा सहभागी हुँदै हामी अहिले यो हाम्रो स्थानमा यो चाडपर्व पर्व मनाउने ठाउँमा हामी सहभागी हुँदैछौँ। यो अहिले विषय रहेको छ हामी नामाका तमाङ समाज सुन्दरबजार वडा नम्बर 5 छापेका तमु समाजका दाजुभाइ दिदीबहिनीहरू यसबाट प्रवेश गर्ने आइसक्नु भएको छ।
अझै पनि आउने क्रम जारी छ, अझै सकिएको छैन। दोस्रो संयुक्त तमु ल्होसार 2082 को अवसरमा झाँकी र्यालीमा उपस्थित हुनुभएका सम्पूर्णलाई हामी डिट्टु देखाउने कोसिस गरिराखेका छौँ। अहिलेसम्म 19 मिनट गएर 47 सेकेन्ड भइसकेको छ। अझै पनि हाम्रो झाँकी र्याली सकिएको छैन। कति छ त गुरुङहरू भन्ने घनत्व यो भिडियोले देखाउनेछ, देखाउन सकिन्छ। अझै समुत तमु समाज भोटे वडारको प्रस्तुति आउँदै हुनुहुन्छ। सम्पूर्णलाई अझ डिट्टु कसरी भइराखेको छ त भन्ने कुराहरू हामी देखाउने कोसिस गरिराखेका छौँ है त, देखाउँदैछौँ।
आइसकिसक्नु भएको छ उहाँहरू
ल है त, हामी छौँ संयुक्त तमु ल्होसार 2082 को अवसरमा छौँ आज हामी।
हाम्रो संयुक्त रूपमा यो झाँकी र्याली प्रवेश गर्ने क्रम भइरहेको छ। अहिले यता
कतिपय ब्यानरमा हाम्रो भाषा हाम्रो देश प्राणभन्दा प्यारो छ, आफ्नो भाषा संस्कृति जोगाइराख्नु पर्दछ भन्ने ब्यानरको साथमा चाहिँ आइसक्नु भएको छ। तमुहरूको महान चाड पौष 15 पौष ल्होसारको शुभकामना आशिमाला भन्दै आउनु भएको छ। कतिपय ब्यानरमा चाहिँ यसरी लेख्दै हुनुहुन्छ। यही क्रमलाई चाहिँ हामी देखाउने कोसिस देखाइराखेका छौँ हजुरहरूको समक्ष। अहिले देख्न सकिन्छ यो हो समुत तमु समाज भोटे ओडार हजुरको र्याली हो। यही क्रमलाई हामी डिट्टु रूपमा चाहिँ अहिलेसम्म 22 मिनट गएर चाहिँ 7 सेकेन्ड गइसकेको छ, तैपनि अझै र्याली सकिएको छैन। तपाईँहरूलाई यो देखाउँदै देखाउँदै यतापट्टि अर्को भ्लगर पनि आइसक्नु भएको छ। हामी देखाउने कोसिस गरिराखेका छौँ सम्पूर्णलाई। अब कसरी हो त नि, के हुँदैछ त भन्ने कुरो तपाईँहरूको ठाउँमा कसरी मनाउँदैछ त ल्होसार विशेष भन्ने कुरोहरूलाई पनि कमेन्ट गर्नुहोला। साथसाथै हाम्रो ठाउँमा यसरी मनाउँदैछौँ भन्ने कुराहरूलाई हामी देखाउने कोसिस गरिराखेका छौँ। यदि सानो बाबाहरू, hello happy Losar, hello happy Losar. ल है त सम्पूर्णलाई हामी सम्पूर्ण हेलो राज सर, ओ राज सर, हेलो हजुर, ह्याप्पी ल्होसार। ओ ल ल ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार।
ह्याप्पी लोसार दाइ।
ल के छ?
ठिक छ दाइ।
ओके ल है त ल।
के छ? ह्याप्पी लोसार।
ओ ह्याप्पी लोसार बाते। ल ठिक छ हजुर, ठिक छ। ल सम्पूर्ण हेलो हजुर, ह्याप्पी लोसार। ल सम्पूर्णलाई हेलो हेलो ह्याप्पी लोसार। ल है त, ह्याप्पी लोसारको अवसरमा छौँ आज हामी। हेलो ह्याप्पी लोसार सम्पूर्णलाई, ल ह्याप्पी लोसार सम्पूर्णलाई। ल है त हामी हेलो ह्याप्पी लोसार। है ल, यति धेरै रमाइलो पनि देखाउन सकिन्छ। हामी रमाइलो भइराखेको कुरोलाई देखाउने कोसिस गरिराखेका छौँ। हामी ह्याप्पी लोसारको अवसरमा छौँ सम्पूर्णलाई है त हामी देखाउने कोसिसमा छौँ। कसरी मनाउँदैछ त, कसरी हुँदैछ त, समुदाय समाज लगायत सम्पूर्ण संयुक्त तमु लोसार कसरी भइराखेको छ त भन्ने कुरोलाई हामी एकदम स्पष्ट रूपमा देखाउनको निम्ति हामी भोटेवडाबाट सुन्दर बजार आइसक्यो। हेलो ह्याप्पी लोसार, सुन्दर बजार आइसकेका छौँ। सम्पूर्णलाई ह्याप्पी लोसारको शुभकामना दिँदा दिँदै हामी आइसकेका छौँ है त। ल मामा नमस्ते, ह्याप्पी लोसार हजुर।
ओ नमस्कार नमस्कार, के छ त सबै?
मामा मामा कस्तो लागिरहेछ, कस्तो लागिरहेछ हजुर?
ल एकदमै खुसी लाग्यो आज हाम्रो
अँ
सुन्दरबजार नगरपालिकाको तमु लोसरले भव्य साथ आज यो क्याम्पस ग्राउन्डमा भरि भराइ हुँदाखेरि देश विदेशमा रहने हुने सम्पूर्ण हाम्रो गुरुङ जातिहरूले यसरी हाम्रो लोसर कार्यक्रम पर्वलाई चाहिँ यसरी हेरेर त खुसी लागेछ।
अँ अँ अँ
आज भान्जाले यो तमु लोसरको लागि हाम्रो सुन्दरबजार नगरपालिका र भोटेवडाको समुदाय तमु समाज, सृजनशील तमु समाज विभिन्न सबैले प्रचार प्रसार गरेर तपाईँले चाहिँ यो सन्देश पुर्याइदिनु होला भन्दै आजको यो लोसरको प्रमुख प्रोग्रामहरू देश विदेश पुर्याइदिनु तपाईँलाई चाहिँ एकदम हार्दिक बधाई छ।
अँ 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 ल हुन्छ मामा, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दुई शब्द राखिदिनु भयो उहाँ मामाले। एकदमै समता तमु समाजको यो स्यार्के नाच हामी देख्न सकिन्छ अहिले। यतापट्टि सम्पूर्ण चाहिँ आफ्नो कला संस्कृति देखाउँदै हुनुहुन्छ भने यतापट्टि र्याली सकिएको छैन। हामी र्यालीलाई मात्रै होइन, हामी सम्पूर्ण गतिविधिहरूलाई देखाउने क्रम जारी छ, देखाउने कोसिस गरिराखेका छौँ। हेलो हजुर, ह्याप्पी लोसार। ल है त, हेलो दच्चा, हेलो मामुजी, हेलो हेलो ह्याप्पी लोसार। ल हेलो नमस्ते। हामी सम्पूर्णलाई देखाउने कोसिस गरिराखेका छौँ। आज सुन्दर बजार नगरपालिकाको गुरुङहरूले कसरी मनाउँदैछ त ह्याप्पी लोसार भन्ने कुरोलाई डिट्टो तपाईँहरूको समक्ष देखाउनका निम्ति आइसकेका छौँ। तपाईँहरूलाई पतला हेलो दाइ, हेलो सोल्टे, ह्याप्पी लोसार। ल है त, यतापट्टि अर्को भगर आइसक्नु भएको छ। हेलो हजुर, ह्याप्पी लोसार।
नमस्ते सम्पूर्णलाई।
मिराजी कस्तो लागिरहेछ? ह्याप्पी लोसारको शुभकामना।
हजुर एकदम खुसी लागिरहेको छ हजुरलाई पनि। अनि यहाँ दाईको च्यानलबाट, युट्युब च्यानलबाट जो जसले पनि हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ म मिरा गुरुङ तर्फबाट धेरै धेरै आशिमालामु तथा तमु ल्होसारको चाहिँ सबैलाई शुभकामना।
अह अँ अह
यति नै हो दाई।
ल मोरे मोरे धन्यवाद।
अब इन्जोय गर्छु ल। हस् हजुर हस्।
ओके ल, एकदमै सर्टकट विचारधारा राखेर गइसक्नु भएको छ। हाम्रो 27 मिनट गएर 21 सेकेन्ड गइसकेको अवस्थामा अब करिबन करिबन हाम्रो यो र्याली सकिएको मलाई जहाँसम्म लागिराखेको छ। अब सम्पूर्ण र्याली करिबन यही ठाउँबाट भिड मार्दै अब म चाहिँ अगाडि के के भइराखेको छ त गतिविधिहरूलाई त्यो पनि देखाउने कोसिसका साथ अब म अगाडि बढिसकेको छु है त। ल अब यता सम्पूर्ण आफ्नो
सोरठी नाच, पौरा नाच, लामा झ्याउरे पसिएको नाच सहितको हाम्रो विभिन्न आकर्षक सांस्कृतिक वाद्य सहितको रूपमा तमु जातिहरूको आकर्षक तमु जातिहरूको पहिचान समावेश
हेलो हजुर, ओ दाइ कस्तो
नमस्कार भुवन भाइ,
विभिन्न
छ?
म त एकदम हेर्छु है तपाईँको युट्युब के युकेबाट है।
ह्याप्पी हो र? ओहो ल है त दाइ, हाम्रो दाइ ल है त सम्पूर्णलाई देखाउने कोसिस गरिराखेका छौँ आज ह्याप्पी लोसार कसरी मनाउँदैछ त भन्ने कुराहरूलाई।
सांस्कृतिक नृत्यहरू साथमा आफ्नो जातिगत एउटा आकर्षक पहिरनमा सजिएर उहाँहरू प्रवेश गर्ने क्रम र र्यालीमा सहभागी हुने क्रम जारी नै छ। र अहिले भर्खर
हेलो।
अब हाम्रो करिब करिब आजको यो बृहत झाँकी र्याली क्रम गेटबाट प्रवेश गर्ने क्रम सकिएको छ र केही छुटफुट र्याली, झाँकी र्याली अब आउने क्रम जारी नै रहेको छ। र म हाम्रो झाँकी र्याली समितिका संयोजक सुबदार इन्द्रबहादुर गुरुङज्यू र सहसंयोजक सुबदार मिमबहादुर गुरुङज्यूले यो झाँकी र्यालीलाई व्यवस्थित ढङ्गले आफ्नो स्थानमा रहनको लागि आफ्नो स्थानमा एउटा
दोस्रो संयुक्त तमु ल्होसार 2082 को अवसरमा छौँ आज हामी।
मिमबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु, यो झाँकी र्यालीलाई अब व्यवस्थित ढङ्गमा आफ्नो ठाउँमा आफ्नो बोर्डमा, बोर्डको साथमा जहाँ जहाँ बोर्डमा आफ्नो समाजको नाम उल्लेख गरिएको छ त्यही त्यही ठाउँमा सबै समाजका दाजुभाइ दिदीबहिनीहरू अनुशासित ढङ्गले आसन ग्रहण गरिदिनु म सबैलाई हार्दिक अनुरोध गर्दछु। सुबेदार इन्द्र बहादुर गुरुङ सर, इन्द्र गुरुङ सर, हजुरले सबै यो झाँकी र्यालीलाई व्यवस्थित ढङ्गले आफ्नो ठाउँमा जहाँ जहाँ बोर्ड छ त्यो ठाउँमा आफ्नो बोर्डको बोर्डलाई मिलाएर राखेर सबैलाई आसन ग्रहणको लागि व्यवस्था मिलाइदिनु होला। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ, त्यसैले सबैलाई व्यवस्थित ढङ्गले यो हाम्रो झाँकी र्यालीलाई व्यवस्थित ढङ्गले आसन ग्रहणको लागि व्यवस्था मिलाइदिनु हुन म संयोजकज्यू सुब्दार इन्द्र बहादुर गुरुङज्यू र सुबेदार भीमबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु। सुब्दार इन्द्रबहादुर गुरुङज्यू संयोजक, सहसंयोजक भीमबहादुर गुरुङज्यू, यो झाँकी र्यालीलाई अलिक व्यवस्थित गरिदिनु होला। कहाँ कहाँ उहाँहरूलाई राख्ने, कुन कुन ठाउँमा राख्ने उहाँहरूले तपाईँहरूले व्यवस्था मिलाइदिनु होला। सबैलाई सहयोग पर्ने ठाउँमा, सबैलाई सहज हुने ठाउँमा व्यवस्था मिलाइदिनु होला। अब हामी कार्यक्रमलाई यो हाम्रो विशेष गरी हामी तमु दाजुभाइ दिदीबहिनीहरूको अथवा हामी तमु जातिहरूको यो महान पर्व, यो महान चाड आज पौष 15 गते हामी सबरी लोलाई विदाई गर्दै तौलोलाई स्वागत अथवा स्वागत गर्दै हामीले विविध कार्यक्रमसहित हामी हाम्रो महान पर्वलाई धुमधामका साथ सभ्य र भव्य र एउटा अनुशासित र शान्तिपूर्ण ढङ्गले हामी हाम्रो चाडलाई मनाउन गइरहेका छौँ। र आज हामी तमु ह्योल छाउनी गुरुङ राष्ट्रिय परिषद सुन्दरबजार नगर कार्य समितिको आयोजना र हामी सुन्दरबजार नगरपालिका अन्तर्गत रहेका तमु जातिहरूको समाजको सहआयोजनामा जुन अहिले यो दोस्रो संयुक्त तमु ल्होसार विशेष कार्यक्रम हामी विविध कार्यक्रमका साथ भव्य र भव्य रूपमा मनाउने सन्दर्भमा आज हामी विशेष दिनमा अथवा पुस 15 गते हामीले अस्तिदेखि 3 दिने कार्यक्रम यो स्थानमा हामीले सञ्चालन गर्दै आज हामी अन्तिम दिन अथवा आज हाम्रो विशेष चाडको दिन, पर्वको दिन हामी आज यो लमजुङ कृषि क्याम्पसको यो खेल मैदानमा हामी उपस्थित भइरहेका छौँ। आज हामी अत्यन्तै हर्ष उल्लासका साथ हामी अत्यन्तै एउटा उल्लासमय ढङ्गले हामी अत्यन्तै खुसीका साथमा हामी अत्यन्तै मनोरञ्जनात्मक ढङ्गले हामी आज यो ठाउँमा, यो स्थानमा आज हामी दोस्रो संयुक्त तमु ल्होसारको प्रमुख अतिथिको रूपमा अझ भन्नुपर्दा हामी यो आयोजक संस्थाको यो ठाउँमा रहेको तपाईँ हामी आफ्नै दाजुभाइ र हामीलाई एउटा भाग्यमानी सम्झिनुपर्छ। हामीलाई एउटा सौभाग्य दिएको छ। यही ठाउँको हाम्रै यो सुन्दरबजार नगरपालिका हाम्रै समाजको हाम्रै यो आयोजक संस्थाभित्र रहेको हाम्रो
यो गुरुङहरूको स्यार्खे नाच जो बर्खी गरिन्छ, बर्खीमा चाहिँ नाचिने यो नाचलाई चाहिँ जोरीमाया भन्ने गर्दछ।
गण्डकी प्रदेश हुनुहुन्छ आजको प्रमुख अतिथि गण्डकी प्रदेशका आर्थिक मामला मन्त्री माननीय डाक्टर टोकदास गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजको विशेष अतिथिको रूपमा सुन्दरबजार नगरपालिकाका प्रमुख कृष्ण प्रसाद कोइरालाज्यूलाई म आसन ग्रहण लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजको विशेष अतिथिको रूपमा सुन्दरबजार नगरपालिकाको उपप्रमुख भवानी केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजको विशेष अतिथिको रूपमा तमु छोर्मी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पेमा गुरुङज्यूलाई म अतिथिको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु पेमा गुरुङज्यू। र त्यसै गरी आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु छोर्मी गुरुङ राष्ट्रिय परिषदका गण्डकी प्रदेशका कोषाध्यक्ष ठाकुर प्रसाद गुरुङज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
जोरीमायाको क्रममा छ आज हामी जोरीमाया नाच्दै हुनुहुन्छ। सृजनशील तमु समाजको आदरणीय समाजका सम्पूर्ण देख्न सकिन्छ हामी जोरीमाया कसरी हुन्छ त भन्ने कुराहरूलाई देखाइराखेका छौँ है त।
गुरुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिको रूपमा छोर्मी गुरुङ राष्ट्रिय परिषद विवेक स्मृति मन्दिरका उपाध्यक्ष खगेन्द्र पौडेलज्यूलाई म विशेष अतिथिको आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको अतिथिको रूपमा सुन्दरबजार नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष कर्णराज गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सुन्दरबजार नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष नवीन कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको रूपमा वडा नम्बर 3 का वडाध्यक्ष अमृत न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको रूपमा वडा नम्बर 4 का वडाध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल यतापट्टि नि जोरीमाया सकिसकेको छ, उतापट्टि नि सकिसकेको छ। अब म
र त्यस्तै गरी वडा नम्बर 5 को वडाध्यक्ष श्री श्रीकाजी गुरुङज्यूलाई आजको अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष दिनेश बाबु कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 7 को वडाध्यक्ष जयराम रेग्मीज्यूलाई आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
घोप्टो हुने होइन नि त, लारको बाबुले बजाउँदा कसरी बजाउँछ यो मादल बजाउँदा आउँछ आउन्न?
र त्यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष ब्रिजेश थापाज्यूलाई अतिथिको आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु।
आउँछ बजाउँछ बाबु? आउँदैन?
त्यसै गरी वडा नम्बर 9 को वडाध्यक्ष श्री मनराज गुरुङज्यूलाई म वडा आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता फर्केर। संयुक्त तमु ल्होसार 2082 को अवसरमा छौँ आज हामी।
र त्यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष वडा नम्बर 10 का वडाध्यक्षज्यू दीपक अधिकारी दीपक ढकालज्यूलाई म आजको अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडाध्यक्ष ओम श्री दुराज्यूलाई आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु हिल छोन्दी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य लमजुङका सचिव गणेश गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा तमु हिल छोन्दी गुरुङ राष्ट्रिय परिषदका जिल्ला कार्य समिति लमजुङका सदस्य चण्डीमाया गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ठिक, चण्डीमाया घले
हामी तमु समाज दोस्रो संयुक्त तमु ल्होसार 2082 को अवसरमा छौँ। आज हामी सुन्दरबजार नगरपालिका लगायत सम्पूर्ण सुन्दरबजार वरपर रहेका सम्पूर्ण गुरुङ तमुहरू चाहिँ एकमुष्ट भएर चाहिँ मनाउने जुन निदो गर्नुभएको छ, यो एकदमै प्रशंसनीय छ। यसरी एकजुट भएर मनाउँदाखेरि पक्कै पनि हाम्रो एकता बल हुने नै छ भन्न चाहन्छु म। सम्पूर्ण अझै आउनेवाला छ, आउँदै हुनुहुन्छ, सम्पूर्ण र्यालीमा आइसक्नु भएको त छैन, तैपनि सम्पूर्ण गुरुङहरू आउने क्रम जारी छ। हामी देख्न सकिन्छ सम्पूर्ण समाजका आफ्नो पोस्टर ब्यानर चाहिँ अगाडि राखेर बसिरहनु भएको छ।
र आज हाम्रो गण्डकी प्रदेशका तमु हिल छोन्दी गुरुङ राष्ट्रिय परिषद गण्डकी प्रदेशका उपाध्यक्ष हाम्रो समाजकै हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्कल्प तमु समाजका गुरुबालाई म आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
ल तिम्रो अनुहार देखा यसरी नाच है, तिमी नाच है, नाच है, उठ न, यसो यसो गर न है।
नमन हिल तमु समाजका गुरुबालाई पनि म आसन गर्नलाई लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रगति तमु समाजका गुरुबालाई पनि म आसन गर्नलाई लागि म हार्दिक अनुरोध गर्दछु।
खोजा ल बजाउनु त, ल ल बजाऊ है त। हाम्रो नाचुने बाबुले चाहिँ
त्यसै गरी सुन्दर बजार तमु समाजका गुरुबाहरू, गुरुआमाहरू, घाटीको गुरु, सलठीका गुरु अनि छाडीका गुरुबा गुरुआमाहरूलाई सबैलाई म अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
गीत गाऊ। तारा औ माया गीत बजाउन आएन।
र त्यसै गरी मनोकामना
ल आज चाहिँ स्पेसल्ली हामी भाङ्रा कसरी लाउने त भन्ने कुरोहरू सिकाउँदै हुनुहुन्छ।
र
ल हाम्रो ठुलबाले चाहिँ हाम्रो सरलाई चाहिँ भाङ्रा कसरी लाउने भन्ने कुरो चाहिँ सिकाउँदै हुनुहुन्छ।
आसन ग्रहणकै क्रममा हाम्रो यो दोस्रो संयुक्त तमु ल्होसार विशेष कार्यक्रमलाई सफल बनाउनका निम्ति यो कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्य र
म पनि सिक्नु छ क्या, मैले नि आउँदैन खासै राम्रो त है। टक्क मिल्यो त। अब पछाडि अब घले सर कस्तो देखिया त भन्ने कुरो आमामामा
हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि सचेत
चिटिक्क भइहाल्यो नि हाम्रो घले सर। ल अब भाङ्रा लाएपछि एउटा कुरो गर्न मन लाग्छ सर। सर्वप्रथम त हाम्रो घले सरलाई चाहिँ ह्याप्पी लोसर भन्न चाहन्छु।
पूर्व समितिको संयोजकज्यूहरूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
अब कस्तो लागिरहेछ त सर तपाईँलाई लोसर?
यसै सन्दर्भमा
स्वभावैले हामी तमुहरूको महान चाड ल्होसारको यो माहौल छ।
आर्थिक
संसारभरि छरिरहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई ल्होसारको शुभकामना भन्न चाहन्छु।
समिति अथवा आर्थिक एवं प्रायोजक व्यवस्थापन समितिका संयोजक
हजुर सर।
जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा आफ्नो भाषा, धर्म, संस्कृतिलाई
जस
सृजनशील तमु समाजका अध्यक्ष हुनुहुन्छ सुल्तान मुक्तिराज गुरुङज्यू, उहाँलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
नभुलौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पहिचान, आफ्नो अस्तित्व रक्षाको निम्ति तमुहरू जहाँ भए पनि हामी एकताको भावनाले जिउँ होइन।
र त्यसै गरी प्रचार
हामी सबैजनाले हाम्रो भाषा,
हजुर।
प्रसार समितिको संयोजक रेशम गुरुङज्यू, म उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
धर्म, संस्कार, संस्कृतिलाई भुल्दै गयौँ भने भोलि हाम्रो पहिचान, अस्तित्व समाप्त हुँदै जाने कुरामा दुई मत छैन।
त्यसै गरी गेट र मञ्च व्यवस्थापन समितिको संयोजक अथवा सुन्दर बजार तमु समाजका अध्यक्ष तुलराम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यस कारणले म आज यो हाम्रो तमुहरूको यो तल्लोसारको पावन अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
र त्यसै गरी गेट तथा मञ्च व्यवस्थापन सजावट समितिका संयोजक अथवा प्रगति तमु समाजका अध्यक्ष धर्मया
ल एकदम मोरे मोरे धन्यवाद। हाम्रो घले सरले चाहिँ एकदम छोटो मिठो आफ्नो
ठिकै काट्दियो है।
गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बारेमा चाहिँ भनिदिनु भयो। मोरे मोरे धन्यवाद है त। ल
है आइदिनु होला, कसले पहिला पर्छ त्यो अनुसार तयारी बसिदिनु होला भन्ने कुरो हो। त्यस कारण चाहिँ यो स्टेजको छेउमा आइदिनु होला। नमन हिल तमु समाजका अध्यक्ष अथवा गुरुबा सरोठीको। र त्यसै गरी
नमस्ते नमस्ते सबैजनालाई ह्याप्पी लोसार है सबैलाई।
नानी खोइ ब्याज दिनुभयो। नमन हिल तमु समाजका अध्यक्षज्यू अथवा गुरुबा र त्यसै गरी समुदायका गुरुबा अथवा छ्याढुङ्गा प्रमुख र त्यस्तै सङ्कल्पका अध्यक्षज्यू अथवा चुड्काका गुरुबा र त्यसै गरी सुन्दरबजार तमु समाजका चुड्काका गुरुबा अथवा अध्यक्षज्यू र त्यसै गरी सृजनशील तमु समाजका गुरुबा अथवा अध्यक्षज्यू, यो कुनको पालो पहिला पर्ने भनेर त्यसको चाहिँ टाइसिट गर्ने रहेको छ, क्रम रहेको छ। नजिकै यो सचिवालयमा आइदिनु होला।
अब तमु गीत आउँछ है राष्ट्रिय गान।
धन्यवाद। हाम्रो राष्ट्रिय गीत हामी सबै सहभागी भयौँ। अब यसपछि यो हाम्रो जातिको महान पर्व तमु ल्होसार र हामी अब जाने पनि नजाने पनि हामी सबै ठाउँको एउटा हामी गुरुङ जातिहरूको आफ्नो छुट्टै अहिलेसम्म एउटै यो राष्ट्रिय गीत छ, त्यसमा हामी फेरि सहभागी भनौँ यो गुरुङ राष्ट्रिय गीतमा।
सबैजनालाई। फेरि हामी हाम्रो देश
बिलभरि न्यु नगरभरि भए अनि कृष्ण प्रसाद कोइरालाज्यू अनि मञ्च के अरे अगाडि सु स्टेज टिबर ङै मादिल परिवार लामा गुरुमे केब्रे गुरुमे अनि केन्द्र विशिष्ट न्यो तमु बे पदर टिबा विशिष्ट मेनगले ज्यू प्रदेश में तमु बेला छोदी बे सदस्य सुशीला ज्यू र चु तमु बेला छोदी लामा।
सभ्य भव्यको रूपमा सञ्चालन गरी सम्पन्न गर्नका निम्ति आज यो शुभ मुहुर्तमा यो शुभ कार्य अथवा उद्घाटन कार्य आजको प्रमुख अतिथिज्यू गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री माननीय डाक्टर टकराज गुरुङज्यूको बाहुलीबाट समुद्घाटन कार्यक्रम पानसमा बत्ती बालेर उद्घाटन गरिरहनु भएको छ। अब उद्घाटन भएको छ। उहाँको हातबाट, उहाँको बाहुलीबाट यो विशेष कार्यक्रमको उद्घाटन भएको छ।
नमुना तमु युवा समाजको यो सोराठी नाच देख्न सकिन्छ है त हामी।
कहाँ साँडे जाने हुन्छ? ल, स्टेजको पछाडिबाट हुँदै अहिले देब्रे साइडमा आइसक्नु भएको छ। समता तमु समाजका सेर्का नाचको टिमहरू अत्यन्तै एकै नाचको वेशभूषा सहितको यो सेर्का नाच जुन हाम्रो जातिमा, तमु जातिमा अत्यन्तै प्रचलित र अत्यन्तै एउटा हाम्रो जातिलाई एउटा पहिचानको रूपमा, चिनारीको रूपमा चित्रण गरिएको हुन्छ यो नृत्य, जुन हामी हाम्रो जातिले अन्त्येष्टि कार्य गर्दाखेरि यो अनिवार्य हुन्छ।
हाम्रो अहिले समुता तमु समाजका दाजुभाइ दिदीबहिनीहरू यो सेर्का नाचको प्रस्तुतिमा यहाँहरूको माझमा आफ्नो प्रस्तुतिमा सहभागी हुनुहुन्छ। उहाँहरू धेरैजना दाजुभाइ दिदीबहिनीहरू सहभागी हुनुहुन्छ। र यसपछि हाम्रो घाटो नाच सृजनशील तमु समाजको तयारी।
हेलो, मनोकामना तमु समाज तयारीमा छ, तयारमा हुनुहुन्छ हुन्न? मनोकामना तमु समाजले त्यहाँ गीत दिएर आउनु न यता। त्यसपछि सङ्कल्प तमु समाजको दाजुभाइ तयारी अवस्थामा चुड्का नाच पनि छ। सबै हामी सबैलाई पालो पुर्याउनु पर्छ, समय थोरै छ, धेरै छ। आफ्नो प्रतिभाहरू अथवा हाम्रो सांस्कृतिक झलकहरू प्रस्तुत गर्नुपर्ने धेरै छ। मनोकामना तमु समाज आइहाल्नुहोस् त यतापट्टि। त्यहाँ क्या गीत दिनु न, त्यहाँ गीत दिएर आउनुहोस् त। सबैलाई भ्याउँछ, सबै छ, नआत्तिनु होला तपाईँहरू, मेरो चाँडो ढिलो नभन्नु होला, सबैलाई भ्याउँछ। जम्मैलाई पालो दिने हो, जम्मै हामी अब जम्मै पहिलो पहिलो भने को पछि को गर्ने, ठिकै छ। के अरे यो पहिला थाक्ले यो तमु मनोकामना तमु समाज आइहाल्नुहोस् त। गीत बाबु गीत मनोकामना तमु समाजको ल आइहाल्नु, स्टेजमा आइहाल्नुहोस् त, समय छैन। लौ न लौ छिटो मोमो नानी त्यहाँ छोड्नु न, त्यहाँ उहाँहरूलाई आउनु दिनु न, यहाँ समय छैन, 5 मिनटको पनि ठुलो महत्त्व छ कि। आउनु आउनुहोस्, आउनु न आउनु। मनोकामना तमु समाज थाक्लेका दिदीबहिनीहरूको नृत्य। यसपछि प्रगति तमु समाजको आमाहरू पनि तयारी अवस्थामा राखिदिनु होला। केही समयपछि हामी त्योभन्दा पहिला एउटा लाइभ गीतको प्रस्तुति रहेको छ हाम्रो अतिथि कलाकारहरूको।
ल्होसार बे आसे मालामो ल्होसार आसे मालामो न्योता मुला खेल भए चाडा तमुन्योला छन ज्ञान त दिर्के।
अहिले हामीले सङ्कल्प तमु समाज अहिले हामीले देखिरहेका छौँ स्टेजमा सङ्कल्प तमु समाजका दाजुभाइ दिदीबहिनीहरू कौडा अथवा चुड्का नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। अब अन्तिम गीत हुनेछ।
खैमुङिमी चुड्का सेबारी।
संकल्प तमु समाजको यो कौडा नृत्य प्रस्तुत गर्दै हुनुहुन्थ्यो यहाँहरूको माझमा। धन्यवाद भयो सर। भोइस एकदम ढिलो भयो कि सर?